हामीले चितवनमा हार्यौँ, हामीले तनहुँमा हार्यौँ, हामीले बारामा हारेको हामीलाई थाहै छैन, किनभने हामीले उम्मेदवारी दिनुभन्दा पहिल्यै हारिसकेका थियौँ, हाम्रो उम्मेदवारी थिएन त्यहाँ। काङ्ग्रेस कमजोर हुँदैछ, काङ्ग्रेस डुब्दैछ, काङ्ग्रेस पछाडि पर्दैछ। जसरी पञ्चायतमा पञ्चहरूलाई राजालाई गएर भन्थे त्यो बेला, होइन सरकार, महाराज सरकार, देशभरि पञ्च मात्रै छन्, हजुरको मात्रै जय जयकार गर्छन्, कोही छैनन्, बहुदल भन्ने मान्छे छैन भनेर भन्थे। त्यो भ्रम सिर्जना थियो होला। किनभने आज पनि काङ्ग्रेस सत्तामा छ, काङ्ग्रेसलाई फेरि जगाउन सकिन्छ, काङ्ग्रेसलाई फेरि बिउजाउन सकिन्छ, काङ्ग्रेसलाई बचाउन सकिन्छ, काङ्ग्रेसलाई बलियो बनाउन सकिन्छ, काङ्ग्रेसलाई फेरि पनि देशको पहिलो शक्ति, आशा लाग्दो शक्ति बनाउन सकिन्छ। कि काङ्ग्रेस साँच्चीकै आजको दिनमा हामी खुसी भएर बस्ने अवस्था छ? काङ्ग्रेसलाई आजको दिनमा हेरेर हामी हौसिएर हिँड्ने अवस्था छ? काङ्ग्रेसको आजको अवस्था देखेर हाम्रो युवाहरूको भोलिको भविष्य सुरक्षित छ भनेर आज हामी सुतेर बस्न सक्ने अवस्था छ? चुनाव जित्ने हो भने हजारौँ मान्छेहरूको मत चाहिन्छ कि चाहिँदैन? अनि हजारौँ मान्छेहरूको मत चाहिने काङ्ग्रेस पार्टीलाई नेविसङ्घमा एकजना दुजाङ शेर्पा भए पुग्छ, अरू कोही चाहिँदैन। काङ्ग्रेस कमजोर हुँदैछ, काङ्ग्रेस डुब्दैछ, काङ्ग्रेस पछाडि पर्दैछ, देश काङ्ग्रेससँग रुष्ट भएको छ, यहाँका जनताहरू काङ्ग्रेससँग रुष्ट भएका छन्। देशले जनताले अरू विकल्प खोजिसके भन्ने खालको एक किसिमको त्यो समाचार, त्यो सञ्चार गरिएको छ। त्यो बेला यो विषम परिस्थितिमा कङ्ग्रेसलाई माया गरेर काङ्ग्रेस परिवर्तनको एजेन्डामा, काङ्ग्रेसलाई बदल्ने अभियानमा, काङ्ग्रेसलाई थप बलियो बनाउने अभियानमा, काङ्ग्रेसलाई थप पुनर्जागरित गर्ने अभियानमा साथ दिनुको लागि आउनुभएका तमाम युवा साथीहरू, म सबैलाई जय नेपालको अभिवादन गर्न टोक्राउन चाहन्छु, स्वीकार्नु जय नेपाल। कार्यक्रमको लागि धेरै सल्लाह गरेर बस्ने हामीसँग समय छैन। कार्यक्रमको लागि ब्यानर कस्तो बनाउने भनेर ब्यानर छाप्नतिर जाने पनि हामीसँग अब समय छैन, हतार भइसक्यो, समय घर्किसक्यो। एक मिनट एक सेकेन्ड हामीले त्यो समयलाई सदुपयोग गर्नु जरुरी छ। काङ्ग्रेसमा पुनः आशा पलाउन जरुरी छ, काङ्ग्रेसमा पुनः भरोसा दिलाउन जरुरी छ। त्यसैले हामीले हतारमा हिजो बेलुका आकस्मिक हामीले आह्वान गऱ्यौँ, हामीले फेसबुक मार्फत आह्वान गऱ्यौँ, आउनुहोस् काङ्ग्रेस सुदृढीकरणको अभियान सुरु गरौँ, काङ्ग्रेस बदल्ने अभियान सुरु गरौँ, काङ्ग्रेसलाई आमूल रूपान्तरण गर्ने अभियान सुरु गरौँ, आउनुहोस् भनेर हिजो बेलुका मात्र आकस्मिक रूपमा हामीले तपाईँहरूलाई आह्वान गऱ्यौँ। त्यो आह्वानलाई स्वीकारेर तपाईँहरू आइदिनु भयो। तपाईँहरूप्रति म नमन गर्न चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको काङ्ग्रेसप्रति देखाउनु भएको, पार्टीप्रति देखाउनु भएको, सङ्गठनप्रति तपाईँहरूले देखाउनु भएको जुन यो प्रतिबद्धता छ, यसको म एकदमै सराहना गर्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी यो हलभित्र छौँ, तर यो हलभन्दा पनि हाम्रो विचारहरू बाहिर पुर्याउन जरुरी छ। हलभन्दा पनि यो देशका कुना कुनासम्म पनि हाम्रा विचारहरू, हाम्रा धारणाहरू पुर्याउन जरुरी छ। काङ्ग्रेसलाई फेरि जगाउन सकिन्छ, काङ्ग्रेसलाई फेरि बिउजाउन सकिन्छ, काङ्ग्रेसलाई बचाउन सकिन्छ, काङ्ग्रेसलाई बलियो बनाउन सकिन्छ, काङ्ग्रेसलाई फेरि पनि देशको पहिलो शक्ति, आशा लाग्दो शक्ति बनाउन सकिन्छ भन्न गाउँ गाउँमा कुना कुनामा हाम्रो विचारहरू पुर्याउनको लागि हामीलाई सञ्चार माध्यमको आवश्यकता हुन्छ। त्यसैले हाम्रो कार्यक्रमलाई, हाम्रो विचारहरूलाई देशव्यापी पुर्याउनको लागि, जन जनमा पुर्याउनको लागि हामीलाई माया गरेर मिडियाको जो साथीहरू आउनुभएको छ, म तपाईँहरूलाई पनि उच्च सम्मान गर्न चाहन्छु। उहाँहरूको सम्मानमा जोरदार ताली पनि बजाइदिनुहोस्, जो जसले माया गरेर हामी कहाँ आउनुभएको छ। र जो आउनुभएको छैन उहाँहरूले पनि सायद हाम्रो यो सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडियाका अरू माध्यम मार्फत पनि हामीलाई सुनिरहनु भएको छ भन्ने मलाई विश्वास पनि छ। उहाँहरू मार्फत हामी देश विदेश सबै ठाउँमा हाम्रो विचारलाई हामी पुर्याउनेछौँ। र आजको कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य मैले केही भूमिकामा तपाईँहरूलाई बताइसकेँ। आज हामी किन नेपाली काङ्ग्रेसलाई आमूल रूपान्तरण गर्नु पर्यो, काङ्ग्रेसमा किन सुदृढीकरणको खाँचो किन पर्यो, काङ्ग्रेसमा सुधारको आवश्यकता फेरि किन पर्यो? कतिलाई लाग्छ होला हामीले कङ्ग्रेसलाई सुधार गरौँ भनेर भनिराख्दाखेरि, काङ्ग्रेसलाई आमूल रूपान्तरण गरिराखौँ भन्दाखेरि कति मान्छेहरूलाई लाग्छ होला अहिले पनि पार्टीमा काङ्ग्रेसलाई किन रूपान्तरण गर्नु पर्यो, काङ्ग्रेसलाई किन सुधार गर्नु पर्यो, काङ्ग्रेसलाई किन बलियो बनाउनु पर्यो? किनभने आज पनि काङ्ग्रेस सत्तामा छ, आज पनि केही दाईहरू मन्त्रीमा हुनुहुन्छ, आज पनि केही दाईहरू मन्त्रालयमा कुर्सीमा बसिरहनु भएको छ, केही दाईहरू संसदको कुर्सीमा हुनुहुन्छ, कोही राजदूतको पद खाइरहनु भएको छ, कोही जीएमको पद खाइरहनु भएको छ, कसैले सत्ताको स्वार्थ लिइरहनु भएको छ। उहाँहरूलाई लाग्छ होला काङ्ग्रेस त ठिक छ, हामी त मन्त्री भइरहेछौँ, हामी त सत्ता चलाइरहेछौँ, हामी त राजदूत भइरहेका छौँ, हाम्रो भनसुन चलिरहेको छ, काङ्ग्रेसको नाममा त चलिरहेको छ देश भन्ने पनि उहाँहरूलाई लागेको होला। तर मलाई लाग्छ आज नेपाली काङ्ग्रेसका हरेक गाउँमा बस्ने काङ्ग्रेसलाई माया गर्ने काङ्ग्रेसका शुभेच्छुकहरूलाई प्रश्न खडा भएको छ कि काङ्ग्रेस साँच्चीकै आजको दिनमा हामी खुसी भएर बस्ने अवस्था छ? काङ्ग्रेसलाई आजको दिनमा हेरेर हामी हौसिएर हिँड्ने अवस्था छ? काङ्ग्रेसको आजको अवस्था देखेर हाम्रो युवाहरूको भोलिको भविष्य सुरक्षित छ भनेर आज हामी सुतेर बस्न सक्ने अवस्था छ? पटक्कै पनि छैन। आज काङ्ग्रेसमाथि पनि बादल घेरिएको छ, बादल मडारिएको छ, काङ्ग्रेसमाथि पनि चुनौती देखिएको छ। आज को मान्छे सत्तामा छ, को मान्छे भन्ने कुरा होइन। भोलिका दिनमा काङ्ग्रेसको बाटो कसरी अगाडि जान्छ, काङ्ग्रेसको भविष्य कता जान्छ, हाम्रो चिन्ता त्यो हो। त्यसैले आज नेपाली काङ्ग्रेसमा केही मान्छेहरूलाई सुधार नचाहिए पनि, केही मान्छेहरूलाई काङ्ग्रेसभित्र परिवर्तन नचाहिए पनि, केही मान्छेहरूलाई काङ्ग्रेस बलियो पार्टी छ, इतिहास भएको पार्टी हो, एउटा अनुभवी पार्टी हो, जिम्मेवार पार्टी हो, यो पार्टीको नाममा हामीले केही आफ्नो इच्छा पूर्ति गर्न पाइरहेका छौँ, सत्ता स्वार्थ पूर्ति गर्न पाइरहेका छौँ, त्यसैले किन काङ्ग्रेसमा सुधार चाहियो भन्ने पनि होला। तर मलाई लाग्छ यो देश बदल्नको लागि पनि, समृद्ध राष्ट्र बनाउनको लागि पनि, काङ्ग्रेसका कार्यकर्ताहरूको मनोबल बढाउनको लागि पनि, देशको नेतृत्व काङ्ग्रेसले गर्नको लागि पनि, आम देश र जनतालाई आशा भरोसा दिलाउनको लागि पनि काङ्ग्रेसमा सुधारको खाँचो छ भन्ने हाम्रो निष्कर्ष हो वास्तवमा चाहिँ। तर आज नेपाली काङ्ग्रेसलाई तपाईँले हेर्नुभयो भने हामीले अस्ति चुनावबाटै हामी कुरा गरौँ, अस्तिको उपचुनावमा नेपाली काङ्ग्रेसले तिनै ठाउँमा विजय हासिल गर्न सकेन। हामीले चितवनमा हार्यौँ, हामीले तनहुँमा हार्यौँ, हामीले बारामा हारेको हामीलाई थाहै छैन, किनभने हामीले उम्मेदवारी दिनुभन्दा पहिल्यै हारिसकेका थियौँ, हाम्रो उम्मेदवारी थिएन त्यहाँ। कङ्ग्रेस पार्टीको मधेस, नेपाली काङ्ग्रेसको सबभन्दा सङ्गठनको आधार भनेको मधेस हो। हिजो मधेसमा काङ्ग्रेस जित्दा सिंहदरबारमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्थ्यो, तर आज त्यो मधेसमा बारामा हामीले उम्मेदवार पनि दिन सकेनौँ। जसरी पञ्चायतमा पञ्चहरूलाई राजालाई गएर भन्थे त्यो बेला, होइन सरकार, महाराज सरकार, देशभरि पञ्च मात्रै छन्, हजुरको मात्रै जय जयकार गर्छन्, कोही छैनन्, बहुदल भन्ने मान्छे छैन भनेर भन्थे, त्यो भ्रम सिर्जना थियो होला। तर मलाई लाग्छ धेरै नेताहरूलाई, गुरुदाई लगायत लाग्छ हाम्रो कङ्ग्रेसका धेरै कमजोरीहरू भएका थिए। हामीले हाम्रो पार्टीलाई गतिशील बनाउन सकेका थिएनौँ, हाम्रो पार्टी सङ्गठनलाई हामीले परिचालित गर्न सकेका थिएनौँ, जनताका भावनाको हामीले सम्बोधन गर्न सकेका थिएनौँ, जनताका दैनिक जीवनयापनका कुराहरूमा हामीले सहजीकरण गर्न सकेका थिएनौँ, पार्टी कार्यकर्ताहरूको भावना हामीले बुझेका थिएनौँ, पार्टीका तल्लो निकायको कार्यकर्ताको अवस्था के छ हामीले त्यो बुझ्न सकेका थिएनौँ। तपाईँहरू नेवी सङ्घको साथीहरू पनि हुनुहुन्छ, तरुण दलको साथीहरू पनि हुनुहुन्छ। हामी कसरी उपचुनाव जित्थ्यौँ, हामी जितेनौँ भनेर तपाईँहरूले अचम्म मान्नुभएको छ। मैले त केही अचम्म मानेको छैन। हामीलाई चुनाव जित्नै थिएन। हाम्रो पार्टीलाई चुनाव जित्ने हो भने युवाहरूको भोट चाहिन्छ कि चाहिँदैन? चुनाव जित्ने हो भने हजारौँ मान्छेहरूको मत चाहिन्छ कि चाहिँदैन? अनि हजारौँ मान्छेहरूको मत चाहिने काङ्ग्रेस पार्टीलाई नेवी सङ्घमा एकजना दुजाङ शेर्पा भए पुग्छ, अरू कोही चाहिँदैन, अरू मान्छे चाहिँदैन। एकजना नेवी सङ्घको अध्यक्ष राखेर अनि यो पार्टीले चुनाव जित्न खोज्या हो। तरुण दलमा देशभरिका तरुण युवाहरूको हामीलाई भोट चाहिएको हुन्छ चुनाव जित्नलाई, तर हाम्रो पार्टी तरुण दलमा एकजना विद्वान गुरुङलाई राखेर लाखौँ युवाको भोट कसरी ल्याउन सक्छ? हाम्रो पार्टीलाई भोटै चाहिएको छैन भन्ने कुरा देखिन्छ। नेवी सङ्घ जत्रो विशाल सङ्गठनलाई एकजनामा सीमित राखेको छ, अनि तपाईँ चितवनको रिजल्ट, तपाईँ तनहुँको रिजल्टको के अपेक्षा गर्नुहुन्छ? तरुण दलमा एकजना मान्छेलाई सीमित राखेको छ, लाखौँ युवाको भोट आउने अपेक्षा तपाईँहरू कसरी गर्नुहुन्छ? पार्टीले आफ्नो शक्तिलाई चिन्न सकेको थिएन चुनावभन्दा अगाडि नै, अहिले पनि चिन्न सकेको छैन। पार्टीले आफ्नो शक्तिलाई, आफ्नो बललाई चिन्न नसक्दा आज हामी यो अवस्थामा पुग्यौँ। त्यसैले मलाई लाग्छ काङ्ग्रेस कमजोर भएको छैन, काङ्ग्रेसको सङ्गठन कमजोर होइन, तर काङ्ग्रेसलाई परिचालन गर्ने जुन कुरा छ, काङ्ग्रेसलाई जुन गतिशील बनाउने जुन कुरा छ, काङ्ग्रेसलाई जुन जिम्मेवारी दिने जुन कुरा छ, त्यो हिसाबमा चाहिँ काङ्ग्रेसमा सङ्कट आइपुगेको हो। मलाई लाग्छ यो चुनाव अगाडि, अस्तिको यो उपचुनाव र अस्ति मङ्सिरको चुनावभन्दा अगाडि नेपाली काङ्ग्रेसले नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, दलित सङ्घ लगायतको भारतीय संस्थाले मात्रै विस्तार गरेको भए 10 लाख भोट त्यसै थपिन्थ्यो। हाम्रो पार्टीलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, मैले त पहिला पनि भनेको थिएँ, तपाईँलाई थाहा छ, खबरदारी सभामा मैले भनेको थिएँ, हाम्रो पार्टीका नेताहरू 15 लाख भोट थप्ने भनेर भन्नुहुन्छ, तर त्यो 15 लाख भोट कसको खुल्तीमा छन् भनेर त्यति बेला मैले प्रश्न गरेको थिएँ। पार्टीको केन्द्रीय समितिमा बस्ने नेताहरूले चाहँदैमा 15 लाख भोट थपिँदैन भनेर मैले त्यति बेला प्रश्न भनेको थिएँ। नेवी सङ्घलाई कोमामा राखेर, तरुण दललाई चाहिँ भेन्टिलेटरमा राखेर, पार्टीलाई हस्पिटलको बेडमा पुर्याएर कहाँबाट भोट थपिन्छ हाम्रो पार्टीको? त्यसैले हाम्रो पार्टीसँग शक्ति हुँदा हुँदै पनि, हाम्रो पार्टीमा ऊर्जा हुँदा हुँदै पनि, हाम्रो पार्टीमा ऊर्जाशील पार्टीका लाखौँ युवा साथीहरू हुँदा हुँदै पनि त्यसलाई कुनै पनि काम नलगाएर, त्यसलाई कुनै पनि भूमिका नदिएर आज पार्टीलाई कमजोर पार्ने काम गरिएको छ। भने भोलिका दिनमा यदि पार्टीलाई यस्तै ढङ्गले लैजाने हो भने आज हामीले उपचुनावले गर्दा हामी अलिकति हाम्रो मनोबल खसेको छ भने भोलिका दिनमा आउने अर्को चुनावमा हाम्रो अवस्था के हुनसक्छ? त्यसैले हाम्रो भनाइ अब नेपाली काङ्ग्रेसलाई ढिलो नगरेर काङ्ग्रेसभित्र आमूल रूपान्तरणको खाँचो छ। काङ्ग्रेसलाई एक दिन पनि, एक सेकेन्ड पनि हामीले ढिलो नगरेर पार्टीमा अब सुधारको खाँचो छ। अब पार्टीलाई शुद्धिकरण पनि गर्नुपर्छ, पार्टीलाई सुदृढीकरण पनि गरेर अब लैजान जरुरी छ। यसमा हामीले एक इन्च पनि ढिलो गर्नु हुँदैन। त्यसैले यो अभियान सुरु गरौँ भन्ने हामी तपाईँहरू सबैलाई हाम्रो आह्वान हो। खास गरी गुरुदाईको नेतृत्वमा अस्ति पोखरामा पनि एउटा कार्यक्रम भइसकेको छ, त्यताबाट सुरुवात भएको छ। गुरुदाईले अब जनसंवाद गर्ने, जनताकै बिचमा गएर संवाद गर्ने, पार्टीका साथीहरूसँग गएर संवाद गर्ने, खालि काठमाडौँमा र केही ठुल्ठुला नेताहरूको बिचमा भन्दा पनि गाउँसम्म टोलसम्म पुगेर पनि जनतासँग, नागरिकसँग, त्यहाँका पार्टीका कार्यकर्ताहरूसँग संवाद गरेर त्यो अभियान सुरु गर्ने दाइले भनिसक्नु भएको छ। त्यसैले हामीले आजको दिन पनि हामी आफैले मात्रै अभियान भनेर हिँड्ने भन्दा पनि पार्टीका युवा साथीहरूको धारणा के छ, तपाईँहरूको विचार के छ, तपाईँहरूको दृष्टिकोण के छ, तपाईँहरूको राय के छ, तपाईँहरूको आइडिया के छ, त्यो सबै कुरा सुनौँ र त्यो ढङ्गले जाउँ भन्ने हाम्रो कुरा हो।